तीजको सुरुवातसँगैको यो सुनौलो कार्यक्रम हो र मलाई एउटा छोटकटमा बोल्ने अवसर दिनुभएकोमा गलेङ समाजका महासचिव र आजका कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विशेष त एउटा गेम खेलाउनको लागि आएको हो। महिला दिदीबहिनीहरूको लागि एउटा सुवर्ण अवसर छ, थोरै सुनिदिनु होला। जो पूर्वीय दर्शन अनुसारको पोसाकमा हुनुहुन्छ सो महिलालाई एउटा म पुरस्कार दिने एउटा प्रयत्न गर्दैछु। हामी आउँदै गरेको अगस्त 25 तारिकको विकासशीलता, सृजनशीलता, नवलपुरको आवश्यकता, सभ्य समृद्ध समाज निर्माणमा हाम्रो एकबद्धता भन्ने मूल नाराको साथ स्थापित समाजले एउटा सुनौलो कार्यक्रम राखेको छ, जहाँ रमेश राज भट्टराई र हाम्रो सम्झना लामिछानेजी र विशेषतः युएमा रहेका हाम्रा कलाकारहरूको बिजोड प्रस्तुति रहनेछ। सो कार्यक्रमको उपस्थितिको लागि मैले एउटा टिकट लकी ड्र गर्दैछु। सो टिकट मैले भनेको कन्टेन्ट पुरै भयो भने सो महिला दिदीबहिनीले मात्रै पाउनुहुनेछ भन्न चाहन्छु। जसले नौगेडी गन्ठी लगाएको छ, नौगेडीको जो ऊ लगाएको छ, डोरी बाटेको छ र पुरै सारीको पोसाकमा छ, त्यो महिलालाई चाहिँ म एउटा टिकट फ्रीमा दिँदैछु। र म के भन्न चाहन्छु भने हाम्रो यो गलेङ नगर समाजका अध्यक्षज्यू, आजका सभापतिज्यू, उहाँले लगायत हाम्रो कार्यक्रम संयोजकजीले अलिकति यसलाई मूल्याङ्कन गरिदिनु होला भन्न चाहन्छु होला। उहाँहरूले निर्णय गरिदिनुहुन्छ, उहाँलाई मैले टिकट दिनेछु। र म यो गलेङ नगर समाजलाई यो निवेदन गर्न चाहन्छु कि म पनि स्याङ्जामै हुर्केर र तराईतिर अलिकति भात धेरै खान पाइन्छ कि भनेर झरेको मान्छे हो। हुन म स्याङ्जाली नै हुँ। किन भन्दाखेरि हामीले राखेको कार्यक्रममा दुईटैले सहकार्य गर्नुपर्छ। गलेङवासीको र स्याङ्जा भित्रका हरेक हाम्रा नगरवासीको बाक्लो उपस्थितिका साथ नवलपुर सेवा समाजले यो कार्यक्रमलाई सम्पन्न गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। र अब महिला दिदीबहिनीहरू को हुनुहुन्छ अगाडि आउनुहोला। जसलाई पर्छ हाम्रो निर्णायक दुईजनालाई मैले दिएको छु र उहाँले भनेकोलाई मैले टिकट हस्तान्तरण गरेको छु। आउनुहोस्।
दिदीले एउटा फ्रीमा टिकट पाउनु भएको छ, एकदमै लक्की पनि हुनुहुँदो रहेछ। गलेङले यस्ता यस्ता योजनाहरू अगाडि ल्याइरहेको छ। अब फ्रीमा गएर झमझम नवलपुर सेवा समाजको कार्यक्रममा पक्कै पनि नाच्नुहुनेछ। अब अगाडिबाट सबै
र बाक्लो गलेङवासी नगरवासीहरू हाम्रो कार्यक्रममा उपस्थित हुनेछ भन्ने कुरामा म विश्वस्त छु। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले सोचेका हरेक कार्यहरू सफल बन्दै जाउन्। माता सरस्वतीको आशिष लागिरहोस्। जय गौमाता।